परमेश्‍वरका दैनिक वचनहरू। हामीले मानव जाति बसोबास गर्ने वातावरण र परमेश्वरले त्यो वातावरणको लागि जे गर्नुभयो र उहाँले जे जस्तो तयारी गर्नुभयो सो बारेमा कुरा गर्दै छलफल सुरु गर्यौं। हामीले उहाँले के व्यवस्थित गर्नुभयो, परमेश्वरले मानव जातिको लागि तयार गर्नुभएका सृष्टिका वस्तुहरू बीचको सम्बन्ध र परमेश्वरले आफूले सृष्टि गर्नुभएका यी कुराहरूले मानव जातिलाई हानि गर्नबाट रोक्न यी सम्बन्धहरूलाई कसरी व्यवस्थित गर्नुभयो भन्ने विषयमा छलफल गर्यौं। परमेश्वरले उहाँको सृष्टिभित्र भएका विभिन्न कारक तत्त्वहरूबाट मानव जातिको वातावरणमा हुन सक्ने हानिलाई न्यूनीकरण गर्नुभयो, जसले सबै कुराहरूलाई आआफ्नो उच्चतम उद्देश्य पूरा गर्न र मानव जातिलाई लाभदायक तत्त्वहरूसहितको उपयोगी वातावरण निर्माण गर्नमा मद्दत गर्छ र यसबाट मानव जाति यस्तो वातावरणमा अनुकूलन गर्न र जीवन र प्रजननको चक्रलाई लगातार जारी राख्न सक्षम बन्छ। अर्को कुरा, हामीले मानव शरीरलाई आवश्यक पर्ने खाना, मानव जातिको दैनिक खाद्य र पेय पदार्थको बारेमा कुरा गर्यौं। यो मानव जाति बाँच्नको लागि आवश्यक पर्ने अवस्था पनि हो। भन्नुको मतलब मानव शरीर सास फेरेर मात्र, घाम, हावा वा उपयुक्त तापक्रमहरूले मात्र बाँच्न सक्दैन। मानव जातिले आफ्नो पेट पनि भर्न आवश्यक हुन्छ र परमेश्वरले कुनै कुराको पनि नजरअन्दाज नगरी तिनीहरूले पेट भर्न सक्ने वस्तुहरूको स्रोत तयार पार्नुभयो र तिनीहरू नै मानव जातिको खानाको स्रोत हुन्। जब तैँले यस्तो प्रशस्त र यथेष्ट उत्पादन मानव जातिको खाद्य र पेय पदार्थको स्रोत देखेको हुन्छस्, के त परमेश्वर नै मानव जाति र उहाँको सृष्टिका सबै वस्तुहरूको लागि आपूर्तिको स्रोत हुनुहुन्छ भनेर भन्न सक्छस्? यदि सृष्टिको समयमा परमेश्वरले निश्चित संख्यामा रुखहरू वा घाँस वा कुनै पनि संख्यामा अन्य जीवित वस्तुहरू सृष्टि गर्नुभएको भए र यदि यी विभिन्न जीवित वस्तुहरू र बिरुवाहरू गाई र भेडाले खानको लागि वा बनघोडा, मृग र अन्य विभिन्न प्रकारका जनावरहरूले खानको लागि मात्र भएको भए र यसै गरी सिंहहरूले वनघोडा र मृग जस्ता जन्तुहरू र बाघहरूले भेडा र सुँगुर जस्ता जन्तुहरू खान्थे भने, तर मानवको लागि खानलाई उपयुक्त कुरा एउटा पनि नभएको भए के त्यसले काम गर्थ्यो त? त्यसले काम गर्दैनथ्यो। मानव जाति धेरै समयसम्म बाँच्न सक्षम हुँदैनथ्यो। मानवले पातहरू मात्र खाने भएको भए के हुन्थ्यो? के त्यसले काम गर्थ्यो त? के मानिसले भेडाको लागि बनेको घाँस खान सक्थ्यो? तिनीहरूले थोरै खाएका भए त यसले हानि गर्दैनथ्यो होला। तर यदि तिनीहरूले यस्तो कुरा लामो समयसम्म खाएको भए तिनीहरूको पेटले यसलाई सहन सक्दैनथ्यो र मानिसहरू लामो समयसम्म बाँच्दैनथे। यसमा यस्ता कुराहरू पनि छन् जुन जनावरहरूले खान सक्छन्, तर मानवहरूका लागि ती विषालु छन्। जनावरहरूले तिनीहरूलाई कुनै पनि नराम्रो परिणाम बिना नै खान सक्छन्, तर ती कुरा मानवहरूको लागि त्यस्तै हुँदैनन्। भन्नुको मतलब परमेश्वरले मानव जातिको सृष्टि गर्नुभयो, त्यसैले परमेश्वरलाई नै सबैभन्दा उत्तम रूपमा मानव शरीरको सिद्धान्त र संरचनाका साथै मानवलाई के आवश्यक हुन्छ भन्ने ज्ञान छ। परमेश्वरलाई शरीरको संरचना र यसभित्रका विभिन्न तत्त्वहरू, यसका आवश्यकताहरू र यसका आन्तरिक अङ्गहरूका कार्यहरू र तिनीहरूले विभिन्न पदार्थहरू कसरी सोस्छन्, हटाउँछन् र पचाउँछन् भन्ने कुरा सबैभन्दा स्पष्ट रूपमा थाहा छ। मानवलाई यो कुरा थाहा हुँदैन। कहिलेकाहीँ तिनीहरूले अति लापरवाहीपूर्वक खान्छन् वा लापरवाहीपूर्वक स्वहेरचाह गर्छन्, जसको ज्यादा मात्राले केवल असन्तुलन गराउँछ। यदि तैँले परमेश्वरले तेरो लागि तयार गर्नुभएका कुराहरू साधारण तरिकाले खाइस वा उपभोग गरिस् भने तँमा कुनै पनि स्वास्थ्य समस्या हुने छैन। यदि तैँले कहिलेकाहीँ खराब मनस्थितिको अनुभव गरिस् वा तँमा रक्तगतिहीनता भएमा समेत यसले कुनै समस्या पार्ने छैन। तैँले निश्चित प्रकारका वनस्पति मात्र खानु आवश्यक हुन्छ र गतिरोध हट्नेछ। परमेश्वरले यी सबै कुराहरूको लागि तयारी गर्नुभएको छ। त्यसैले परमेश्वरको नजरमा मानव जाति अन्य सबै जीवित वस्तुहरूभन्दा धेरै माथिको हो। परमेश्वरले प्रत्येक प्रकारको वनस्पतिको लागि वातावरण तयार गर्नुभयो र उहाँले प्रत्येक प्रकारको जनावरको लागि खाना र वातावरण तयार गर्नुभयो। तर मानव जातिलाई वातावरण सम्बन्धी सबैभन्दा कठोर आवश्यकता हुन्छ र ती आवश्यकताहरूलाई नजरअन्दाज गर्न सकिँदैन। यदि तिनीहरूलाई नजरअन्दाज गरिएको भए मानव जाति सामान्य तवरमा निरन्तर विकसित हुन, बाँच्न र प्रजनन गर्न सक्षम हुँदैनथ्यो। यो कुरा हृदयदेखि नै सबैभन्दा राम्रोसँग थाहा हुने परमेश्वर नै हुनुहुन्छ। जब परमेश्वरले यो काम गर्नुभयो, उहाँले अन्य कुनै पनि कुरामा भन्दा यसमा बढी महत्त्व दिनुभयो। सम्भवतः तैँले आफूले देख्ने र जीवनमा आनन्द लिने कुनै कुरा वा तँसँग जन्मदेखि भएका तैँले देख्ने र आनन्द लिने केही मामुली कुराहरूको महत्त्व अनुभूत गर्न तँ सक्षम छैनस् होला। तर परमेश्वरले तेरो लागि वर्षौं पहिले नै वा गोप्य रूपमा तयारीहरू गरिसक्नु भएको छ। सम्भव भएको सबैभन्दा बढी हदसम्म परमेश्वरले मानव जातिको लागि प्रतिकूल वा मानव शरीरमा हानि गर्न सक्ने सबै नकारात्मक तत्त्वहरूलाई हटाउनु भएको वा साम्य पार्नु भएको छ। यसले के देखाउँछ त? के यसले उक्त समयमा परमेश्वरले मानव जातिलाई बनाउनुहुँदा उनीहरूप्रति रहेको उहाँको मनोवृत्तिलाई देखाउँछ? त्यो मनोवृत्ति के थियो? परमेश्वरको मनोवृत्ति सावधान र इमान्दार प्रकृतिको थियो र यसले उहाँको बाहेक अरू कुनै पनि शत्रुबल वा बाह्य कारक वा अवस्थाहरूद्वारा हुने हस्तक्षेप सहन गर्दैनथ्यो। यसमा उक्त समय मानव जातिलाई सृष्टि गर्ने र व्यवस्थित गर्ने परमेश्वरको मनोवृत्ति देख्न सकिन्छ। अनि परमेश्वरको मनोवृत्ति चाहिँ के हो त? बाँच्नको लागि वातावरण र मानव जातिले आनन्द लिने जीवनका साथै तिनीहरूको दैनिक खाद्य तथा पेय पदार्थ र दैनिक आवश्यकताहरू मार्फत हामीले मानव जातिप्रति परमेश्वरको उत्तरदायित्वको मनोवृत्ति देख्न सक्छौँ, जुन उहाँले मानिसको सृष्टि गर्नुभएदेखि नै कायम गर्दै आउनु भएको छ। यसको साथै उक्त समयमा मानव जातिलाई बचाउने उहाँको दृढ संकल्प पनि देख्न सक्छौँ। के यी वस्तुहरूमा परमेश्वरको आधिकारिकता देख्न सकिने किसिमको छ? अनि उहाँको अद्भुतता नि, उहाँको अथाहपन, उहाँको सर्वशक्तिमानता। परमेश्वरले सबै मानव जातिको लागि आवश्यक कुराहरू प्रदान गर्न साथै उहाँको सृष्टिका सबै थोकलाई भरणपोषण गर्नको लागि आफ्नो बुद्धिमान र सर्वशक्तिमान शैली प्रयोग गर्नुहुन्छ। अब मैले तँलाई धेरै कुरा भनिसकेको छु।
के तँ भन्न सक्छस् कि सबै थोकका लागि जीवनको स्रोत परमेश्वर नै हुनुहुन्छ?
सक्छु।
सक्छु।
त्यो निश्चय नै हो। के तँलाई कुनै शङ्का छ?
छैन।
छैन।
सबै कुराको लागि परमेश्वरले गर्नुभएको प्रावधान नै सबै कुराहरूको लागि जीवनको स्रोत उहाँ नै हुनुहुन्छ भन्ने देखाउन पर्याप्त छ, किनभने सबै थोकलाई अस्तित्वमा रहन, जीवन जिउन, प्रजनन गर्न र निरन्तर रूपमा अघि बढिरहन सक्षम पार्ने उक्त प्रावधानको स्रोत उहाँ नै हुनुहुन्छ र परमेश्वर स्वयं बाहेक अरू कुनै पनि स्रोत विद्यमान छैन। परमेश्वरले सबै थोकका सबै आवश्यकता र मानव जातिका पनि सबै आवश्यकता पूरा गर्नुहुन्छ, चाहे ती मानिसहरूका सबैभन्दा आधारभूत वातावरणीय आवश्यकताहरू हुन्, चाहे उनीहरूका दैनिक जीवनका आवश्यकताहरू हुन्, वा चाहे उहाँले मानिसहरूका आत्मालाई प्रदान गर्नुहुने सत्यताका आवश्यकता नै हुन्। हरेक प्रकारले परमेश्वरको पहिचान र उहाँको हैसियत मानव जातिको लागि ठूलो महत्त्वको हुन्छ। सबै थोकका लागि जीवनको स्रोत परमेश्वर मात्र हुनुहुन्छ। भन्नुको मतलब परमेश्वर नै यो संसार अर्थात् मानिसले देख्न र अनुभव गर्न सक्ने यो संसारका शासक, मालिक र प्रदायक हुनुहुन्छ। मानव जातिको लागि के यो परमेश्वरको पहिचान होइन र? यसमा कुनै पनि झुटो कुरा छैन। त्यसैले जब तैँले आकाशमा चराहरू उडिरहेको देख्छस्, तँलाई थाहा हुनुपर्छ कि परमेश्वरले उड्न सक्ने सबै कुराको सृष्टि गर्नुभयो। त्यसै गरी पानीमा पौड्ने जीवित वस्तुहरू पनि छन् र तिनीहरूको बाँच्ने आफ्नै तरिका हुन्छ। माटोमा बाँच्ने बिरुवाहरूले वसन्तमा कोपिला र मुना हाल्छन्, त्यसपछि फल लाग्छ र शरदमा पातहरू झर्न थाल्छन् र शिशिरमा ती बिरुवाहरूले जाडो छिचोल्ने तयारी गर्दा तिनीहरूका सबै पात झरिसकेका हुन्छन्। यो नै तिनीहरूको बाँच्ने तरिका हो। परमेश्वरले सबै थोक सृष्टि गर्नुभयो र हरेक वस्तु भिन्न स्वरूप र भिन्न तरिकामा बाँच्छ र हरेकले बाँच्ने कुरामा आफ्नो जीवन शक्ति र स्वरूप प्रदर्शन गर्न विभिन्न तरिकाहरू प्रयोग गर्छ। विभिन्न वस्तुहरू जे जसरी बाँच्दै रहे पनि तिनीहरू सबै परमेश्वरको नियम अन्तर्गत हुन्छन्। परमेश्वरले जीवनका सबै विभिन्न स्वरूप र जीवित वस्तुहरूमाथि शासन गर्नुको उद्देश्य के हो त? के यो मानव जातिको जीवनको लागि हो? उहाँले जीवनका सबै नियमहरू नियन्त्रण गर्नुहुन्छ र यो सबै मानव जातिको जीवन अस्तित्वको लागि गर्नुहुन्छ। यसले परमेश्वरको लागि मानव जातिको जीवन कति महत्त्वपूर्ण छ भनी देखाउँछ।